बाटो नबनेको कारणले गर्दा हो। जो बाटो नेपाल सरकारले बनाइदिनु पर्ने हो। हामीले पटक पटक तपाईँको उद्योग मन्त्रालयलाई र हामीले यो कुरा अवगत गराएका छौँ। सम्बन्धित तपाईँको के छ भने उपमहानगरपालिकाका मेयर साहबहरूलाई, राजनीतिक दलमा तपाईँको र हाम्रो जो उद्योग मन्त्री हुनुहुन्थ्यो उहाँलाई पनि यो विषयमा हामीले पटक पटक आग्रह गरेका छौँ। तसर्थ के छ भने हजुरहरूले दिनुभएको जो यो प्रस्ताव छ, जो प्रस्तावहरू हजुरहरूले निर्णय गर्नुभएको छ, जुन प्रस्तावहरूले तपाईँहरूले हिजो छलफल गरेर एउटा यसलाई सर्वसम्मति गर्न खोज्नु भएको छ र हामी पनि के छ भन्नुहुन्छ भने हजुरहरूबाट समाजबाट हामी टाढा छैनौँ। हामी समाजमा द्वन्द्व बढाउने भएको भए समाजमा हामीलाई अस्ति पनि एउटा आरोप के लाग्यो भन्नुहुन्छ भने टिप्पर उद्योगले जबरजस्ती पठायो भनेर भन्ने एउटा आरोप लाग्यो। त्यसमा हामी के छ भने टिप्पर व्यवसायका उद्योग छन्, सिमेन्ट कम्पनीका कुनै पनि तपाईँका टिप्परहरू छैनन्। टिप्पर व्यवसायको अध्यक्ष यहाँ हुनुहुन्छ र मैले उहाँलाई के आग्रह गर्न चाहन्छु भने अस्ति पनि गाउँपालिका र हामी वडा बसेर तपाईँको यसको निराकरण गर्नुपर्छ भन्दा भन्दै हामी सहमति र छलफलमा हुँदाहुँदै पनि टिप्पर आए होइन। तसर्थ टिप्पर व्यवसायलाई पनि समस्या होला। आज 9 महिनादेखि टिप्पर चलाउन पाउनु भएको छैन, बैङ्कको किस्ताको समस्या होला, ड्राइभरलाई भत्ता दिनु पर्ला, हेल्पर होला त्यसमा होइन, उहाँहरूलाई पनि समस्या होला। तर पनि के छ भन्नुहुन्छ भने अलिकति सहमति गरेर सबैजनाले बसेर जाँदाखेरि दीर्घकालीन रूपले टिप्पर व्यवसाय पनि चल्न पाउने, दीर्घकालीन रूपले उद्योग पनि चल्ने र समाज र हामी आपसमा बाँडियो भने केही पनि हुँदैन। तसर्थ हामी मिलेर जानुपर्छ भन्ने म सबैजनालाई आग्रह गर्न चाहन्छु। अब यसमा हजुरहरूले प्रस्ताव राख्दै गर्दा यस बाटोको दायाँ बायाँ पर्ने घरहरूमा मेसिन तथा टिप्पर चल्दा होला होइन, गर्दा घरगोठ भत्कने तथा चर्कने भएकाले घरको उचित मूल्याङ्कन गरी उचित क्षतिपूर्ति अग्रिम भुक्तान गर्नुपर्ने र दायाँ बायाँ बाटो विस्तारको क्रममा जग्गा काट्नु परेमा उचित क्षतिपूर्ति दिनुपर्ने, घरको मूल्य न्यूनतम 15। हामी के छ भने सुरुबाट असहमति भएको बुँदा हाम्रो 1 नम्बर बुँदै हो। यो कुरा म अवगत गराउन चाहन्छु। यदि सायद 1 नम्बर बुँदामा हामी सहमति भएको भए टिप्पर हामी 9 महिना अगाडि चलाउँथ्यौँ होला, त्यो पनि तपाईँहरूलाई अवगत भएको। हामीले के भनेको छ भने क्षतिपूर्तिका कुरा के हुन्छ भने हामीबाट क्षति भयो भने पूर्ति हुन्छ, हामीले असर गर्यो भने हामी त्यसको उचित मुआब्जा वडा अध्यक्षको रोबरमा उचित क्षतिपूर्तिको व्यवस्था हामी गर्छौँ, तर कमसेकम क्षति हुनु पर्यो। आज हामीले जो परिकल्पना गर्दैछौँ कि टिप्पर हिँड्दा घर भत्क्यो, बाबा हामी घर भत्क्यो भने दिदीबहिनी यहाँ हुनुहुन्छ, दाजुभाइ सबैजना हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, उहाँ हाम्रो तपाईँको जिल्ला सुरक्षाबाट पनि सर आउनु भएको छ भनिसकेपछि के छ भने हामीले असर गर्यो, हाम्रो कारणबाट प्रत्यक्ष रूपमा कसैलाई असर गर्यो भने त्यसको उचित क्षतिपूर्ति वडा अध्यक्षको रोबरमा सम्बन्धित उद्योग र सम्बन्धित पीडित मान्छे बसेर यसलाई निराकरण गर्नुपर्ने हुन्छ। आज के छ भने 15 लाख रुपियाँ मलाई लाग्छ यो भएका बुँदाहरूमा कुनै बुँदाहरू त्यस्ता असहमतिका बुँदा छैनन्। कमसेकम यो बुँदा चाहिँ के छ भने यसमा हजुरहरूले हेरिदिनु पर्ने हुनसक्छ। यो बुँदालाई कसरी गर्ने मैले अध्यक्षज्यूलाई पनि आग्रह गरेँ र सम्बन्धित सबैजनालाई पनि मैले यो आग्रह गर्न चाहन्छु। अब यहाँ 2 वर्षभित्र वैकल्पिक बाटो निर्माण सम्पन्न गरी सोही बाटो प्रयोग गर्नुपर्ने भनेर भन्नुभएको छ। वास्तवमा हामीलाई रहर छैन। आज पनि यहाँ के छ भने तपाईँ र हामी द्वन्द्व केमा चिजमा भयो भने यिनीहरूले यही बाटो किन हिँड्न खोज्दै हुनुहुन्छ भनेर भन्नुभयो। हामीले पटक पटक के गर्यो भने राङराङका जनतासँग पनि हामीले भन्यौँ कमसेकम बाटो बनाउन दिनुहोस्, हामी यो बाटोबाट माथिपट्टि जोड्छौँ, हामीलाई दिनुहोस् भन्दाखेरि होइन, प्रदेश सरकारको बजेट आएको छ, प्रदेश सरकारले आएर खन्छ भने हामी खन्न दिन्छौँ, तपाईँहरूलाई खन्न दिन्नौँ भनिसकेपछि हामीले त्यतिखेर पनि मेसिन नचलाएको अवस्था हो र हामीलाई रहर छैन। भोलि वैकल्पिक बाटो गाउँपालिकाले बनाइदियो भने हामी औद्योगिक क्षेत्रको कोरिडोरमा उद्योग हिँड्न सधैँ छ। हामीलाई 2 किलोमिटर 4 किलोमिटर टाढा नजिकको कुरा छैन, हामी उद्योग सञ्चालन हुन्छ हो। टिप्पर व्यवसायको 5 लिटर लामो बाटो हुँदा 5 लिटर डिजल खर्च होला, सिमेन्ट फ्याक्ट्रीलाई 2 पैसा ढुवानी बापत ज्यादा दिनु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई वैकल्पिक बाटो बनाइदिइसकेपछि हामी यो बाटो प्रयोग गर्ने छैनौँ। यसमा म सबैजनालाई विश्वस्त तुल्याउन चाहन्छु। नम्बर 3 नम्बर बुँदामा छ बाटोको स्तर उन्नति अन्तर्गत बाटो विस्तारको क्रममा नाली कटिङ ग्राभल रोलर लगाउने र वस्तुको बिचबिचमा 50 मिटरको फरकमा ब्रेकर राख्नुपर्ने भन्नुभएको छ। ब्रेकरको आवश्यकता अनुसार यो तपाईँ हामी बसिसकेपछि एउटा सानो समिति पनि बनाऊ यो बाटोको लागि, जो भनेको सबैजना मान्छे जुट्न सकौँला नसकौँला, एउटा निश्चित कमसेकम 7 सदस्य 11 सदस्य 10 सदस्य जति राख्छौँ एउटा सदस्य बसौँ, त्यसमा हामी पनि बस्छौँ होइन, वडा सदस्यज्यूहरू पनि त्यसमा बसौँ होइन। त्यसमा राखेर हामीले यो बाटो कटिङ गर्ने बेला स्थानीय मान्छेहरू जग्गा धनी सम्बन्धित जग्गा धनीहरू बसिदिनु होला। त्यसमा बसेर बाटोको नालाहरू हामी सबै गरेर बाटोलाई स्तर उन्नति गरेर चलाउँछौँ। अहिले दुःखको कुरा के छ भन्नुहुन्छ भने आजसम्म सायद यही सहमति भएको भए अहिले बाटो तपाईँको रोलर लगाएर कमसेकम राम्रो ग्राभल बाटो बनिसक्थ्यो होइन। अब असारको मसान्त छ, अब नदीजन्य तपाईँको पदार्थ अहिले तपाईँको उपमहानगरपालिकाले ठेक्का लगाएको नदीबाट ननिकाल्न दिने अवस्था छ। तसर्थ हामी पनि कोसिस रहन्छौँ, कसैसँग पनि ग्राभल निजी क्षेत्रमा पनि छ, ठेकदार कम्पनीहरूसँग छ र कुनै तपाईँको क्रसर उद्योगहरूमा छ भने त्यो ग्राभल उठाउने हामी कोसिस गर्छौँ। हजुरहरूलाई पनि बुझिदिन म आग्रह गर्दछु। र दोस्रो कुरा यदि भएन भने पनि ढुङ्गाको लागि यहाँ सामुदायिक वन क्षेत्र होला, सामुदायिकमा मेटेरियलहरू छन्, त्यो बेस मेटेरियलहरू निकाल्नको लागि सबैजना सामुदायिक वन उपभोक्ता समिति र सम्बन्धित वडाध्यक्षज्यूहरूले यसमा पहल गरेर सहयोग गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। र प्रदूषण नियन्त्रणको निमित्त, धुलो नियन्त्रणका निमित्त दैनिक पानी चार्नुपर्ने भनेका छौँ। हामीले पहिला पनि अवगत गराएका छौँ। हामीले पानी चार्ने प्रबन्ध हामीले गर्छौँ। हामी उद्योग आफ्नै दुईवटा तपाईँको 12-12 हजार लिटरका ट्याङ्कर हामीले किनिसकेका छौँ। र हामीलाई हजुरहरूलाई आग्रह के छ भने यहाँ जो जनशक्तिको कुरा गर्नु छ, यदि तपाईँको त्यो टिप्पर चलाउने चालक र सहचालक छ भने हामीलाई जस्तै 1 नम्बर वडाबाट र 2 नम्बर वडा जो हाम्रो यो छ, हामीले दुवैतिरबाट तपाईँको एउटा त पुरनछेडाबाट उता हर्नकसम्म हामीले तपाईँको चार्नुपर्ने छ, त्यताको लागि त्यहाँ हामीले 3 मान्छे खोजौँला र यो वडामा पानी चार्नको लागि एकजना चालक र सहचालक छन् भने उहाँहरूलाई हामीले काम सिकाएर उहाँहरूलाई हामीले रोजगारीको अवसर सिर्जना हुन्छ। त्यो तपाईँहरूसँग छ भने हामीलाई सम्पर्क गराइदिनु होला। अर्को कुरा, विद्यालय जाने बालबालिका आवाजातको समय बिहान 8:30 देखि 10:30 सम्म र बेलुका 3 बजेदेखि 5:30 सम्म टिप्पर सञ्चालन नगर्ने र रातिको समय 10 बजेदेखि बिहान 4 बजीसम्म सञ्चालन नगर्ने भनेको छ। अस्ति हामीले गाउँपालिकाको मिटिङ हुने बेलामा उहाँले के भन्नुहुन्थ्यो भने टिप्पर राति सञ्चालन गर्ने भनेर एकजनाले त्यहाँ भन्नुभएको थियो मिटिङमा, सायद अध्यक्षज्यूलाई पनि अवगत होला त्यो कुरा होइन। र एउटा कुरा के छ भने खानी क्षेत्र हामी आफैलाई पनि खानी विभागले के छ भने साँझको समयमा सञ्चालन गर्ने इजाजत दिँदैन। खानी विभागले के छ भने पर्यावरणको क्षेत्रमा मान्छे मात्रै मान्छे होइन, त्यहाँ बस्ने चराचुरुङ्गी जीवजन्तुको लागि पनि वासस्थान साँझको समयमा हामीलाई खानी उत्खनन गर्न पनि दिँदैन, साँझको समयमा लोड गर्न पनि दिँदैन। तसर्थ रातिको समयमा टिप्पर चलाउने छैन र बिहानको यो जो समय राख्नु भएको छ यसलाई अलिकति म बढाइदिन आग्रह गर्छु, किनभने टिप्पर बिहानको समयमा आएर निस्किनको लागि अलिकति यो 8:30 देखि 10:30 भन्नुभएको छ, 10:30 सम्म ठिक छ, तर 8:30 भनेको ठाउँमा 9 बजेसम्म गरिदिनु भयो भने कमसेकम आएका टिप्परहरू निस्किने हुन्छन् र साँझको समय पनि अलिकति त्यसलाई बढाइदिनको लागि म आग्रह गर्दछु। 6 नम्बर बुदामा छ तपाईँको आवश्यक स्थानमा तार जाली होम पाइपको व्यवस्था गर्नुपर्ने। बाटोको आवश्यकता अनुसार हामी जहाँनिर तपाईँको जाली लगाउनु छ, जहाँनिर होम पाइप राख्नु छ, जहाँनिर हामीले तपाईँको बाटोलाई स्तर उन्नति गर्नुपर्छ, यो कुरा हामी गर्न कटिबद्ध छौँ। र कालीमाटीको पिङडाँडामा सामुदायिक भवन निर्माण गर्नुपर्ने भनेर भन्नुभएको छ। यो भवनको साइज पनि खुलाइदिनु होला, किनभने आज भवन त बनाउने भनेर भन्यो, कत्रो खालको भवन हो, कति इस्टिमेट लाग्ने हो होइन। हामीले भन्ने बेला भवन भन्ने, तर भवनको वास्तविक साइज कति हो त्यो चाहिँ हामीलाई भनिदिनु होला होइन। 10 बाई 20 को हो कि कत्रो खालको बनाउन खोज्नुभएको त्यो हजुरहरूले भनिदिनु होला, किनभने भवन बनाउने भन्ने अब कत्रो भवन हो इस्टिमेट होइन। तसर्थ यो चाहिँ हजुरहरूलाई खुलाइदिन म आग्रह गर्दछु। र महेन्द्र मामीमा एकजना शिक्षक तथा एकजना गेट पालेको व्यवस्था गर्नुपर्ने भनेर भन्नुभएको छ। यो माग हामी आफैले तपाईँहरूले उठाउनुभन्दा पहिला पनि हामीले यो कुरा भनेको र भोलि यो शिक्षक हामीले पहिलेबाट के भन्दैछौँ भने हामीले उद्योगमा आउँदाखेरि हामीले व्यक्तिगत रूपमा कसलाई गर्न सकौँला नसकौँला, तर हामीले के छ भने सामाजिक क्षेत्रमा र एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत हामी समाजप्रति उत्तरदायित्व हुन आवश्यक छ र हामी हुन्छौँ पनि होइन। सधैँभरि एउटा कुरा यहाँ के आयो भने त्यही हामी तापाको कुरा गरेर हामी सधैँ पन्छिने, तपाईँ हामी सधैँभरि वैमनस्यता गर्नुभन्दा पनि हामीले समाजका लागि के गर्न सक्नुपर्छ, योभन्दा राम्रो काम भोलिका दिनमा सामाजिक क्षेत्रमा छन् भने हामी गर्छौँ, हामीले बोल्छौँ यो कुरा होइन। र हजुरहरूले भन्नुभएको छ एकजना शिक्षक भन्नुभएको छ, माविको शिक्षक र एकजना गेट पालेको व्यवस्था गर्नुपर्ने भनेको छ। त्यो हजुरहरूले व्यवस्था गरेर शिक्षक नियुक्ति गर्नुहोला, गेट पाले गर्नुहोला। यसको स्यालेरीको उचित प्रबन्ध हामी व्यवस्थापन हामी गरिदिन्छौँ। माविको नेपाल सरकारले तोकेको त्यो र गेट पालेको तपाईँको कति हो त्यो हजुरहरूले भनिदिनु होला। त्यसको हामीले महिनाको हामीले के छ भने 3-3 महिनामा हामीले त्यसको पैसा सोझै तपाईँको विद्यालयको खातामा, विद्यालयमा खातामा जाने व्यवस्था गरिदिन्छौँ। र हजुरहरूले यो गरेर हामीलाई चिठी लेखेर पठाइदिनु होला यो सहमति भइसकेपछि। र छेडा टोमटादेखि तपाईँको बोचपोखरासम्म बाटो निर्माण गर्नुपर्ने भनेर भन्नुभएको छ। अब यो बर्खा लागेको छ, सायद यो काम अहिले गर्न सकिएछ भने हामी अहिले हेरौँला, यदि सकेन भने पनि बर्खा लगत्तै यो काम हामी सुरु गराइदिनेछौँ र यो बाटो हामी बनाइदिनेछौँ। यसभन्दा पहिले मेसिन सञ्चालनको क्रममा गोविन्द गिरीको गोठ भत्कियालाई त्यसको उचित क्षतिपूर्तिको प्रबन्ध भन्नुभएको छ। त्यो वडाध्यक्षको रोबरमा उहाँ बसेर यसको उहाँलाई सम्बन्धित पीडित मान्छे र सम्बन्धित खानी क्षेत्रको हामी नै भइहाल्यौँ, हामी यसलाई बसेर यसको उचित क्षतिपूर्ति के हुन सक्दछ त्यो वडामा बसेर यसलाई निराकरण गरौँला होइन, यो समस्याको विषय भएन। र टिप्परले पशु चौपाया घाइते अङ्गभङ्ग भएमा त्यसको मूल्य गरी उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने भनेर भन्नुभएको छ। यहाँ के छ भने टिप्पर सञ्चालकको तपाईँको के छ भने टिप्पर व्यवसायको अध्यक्ष आउनु भएको छ। अब टिप्पर उहाँहरूको टिप्पर हो, टिप्पर धनीहरूको टिप्पर हो। तसर्थ के छ भने अब त्यसमा मैले भन्दा पनि टिप्पर सञ्चालक यहाँ आउनु भएको छ, टिप्पर सञ्चालक साथीहरू पनि आउनु भएको छ, टिप्परका स्वयं अध्यक्ष पनि आउनु भएको छ, सचिवजी पनि आउनु भएको छ। र सबैजनाले यसको क्षतिपूर्तिमा के छ भन्नुहुन्छ भने एउटा जो उचित मूल्य हुन्छ होइन, यो पनि म के भन्छु भने यसको उचित मूल्यको निराकरण भनेको हजुरहरूलाई भन्ने कुरा टिप्पर व्यवसायको अध्यक्षज्यूलाई मैले गर्ने आग्रह के भने अध्यक्षज्यूकै रोबरमा पीडित मान्छे र टिप्पर व्यवसाय बसेर निराकरण गर्ने भनौँ, त्यसो गर्दा समस्या हुँदैन होइन। किनभने टोल टोलमा बाख्रा मर्लान् भोलि सकभर। मैले भनेको के छ भने एउटा सचेतना जस्तो कार्यक्रम टिप्पर व्यवसाय साथीहरूले पनि गरिदिनु पर्यो। ड्राइभरहरूलाई कमसेकम जाँड रक्सी नखाएर टिप्पर चलाइदिन भनेर आग्रह गर्नु पर्यो। यदि कुनैले चलाउँछन् भने तिनीहरूलाई कामबाट निकालिदिनु पर्यो। र टिप्पर सञ्चालन गर्दाखेरि ओभर स्पिड, किनभने आखिरी यहाँदेखि तपाईँको हर्नकसम्मको बाटो कम छ, बिस्तारै जाँदा टिप्पर आधी घन्टामा पुग्छन् भने केही फरक परेन, तर ओभर स्पिड नगरिदिनको लागि टिप्पर व्यवसाय साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र महिला समूह तथा आमा समूहको भवनको भित्ता तथा भुइँ प्लास्टरको काम गरिदिनु पर्ने भन्नुभएको छ, कुन भवन हो?
भुइँ प्लस्तर हो। एउटा भवन त यही भइहाल्यो सर, एउटा त
हजुर
उता ऊ पारी त्यो डाँडोमा देखिन्छ नि सर,
देखिरहेको छ नि सामान्य क्या, बाहिर भएको छ
हजुर,
त्यो भवनको भित्र।
भित्र मात्रै छ त्यो, यति हो।
ल ठिक छ। यो दुईवटा काम पनि मैले तपाईँहरूले भन्नुभयो, यो दुईवटा काम पनि म गरिदिने भएँ होइन। अनि झेङ्गेटादेखि त्यो तलपट्टिको जो हाम्रो यो पानीको चार्नको लागि पनि हामीलाई आवश्यक छ भविष्यमा होइन।
एकदम एकदमै हो,
तसर्थ यो बाटो पनि हामी गरिदिन्छौँ। अहिले विस्तार गर्न सकेछ भने म अहिले मेसिन लगाइदिन्छु 2-3 दिनभित्र। यो जति पनि तपाईँहरूले भनेका कामहरू हामीले जस्तै प्लास्टरको काम यो सबै हामीले मान्छेहरू व्यवस्थापन गर्नको लागि अलिकति हामीलाई समय लाग्न सक्छ, तर हामीले बोलेका कुराहरू हामी एक हप्तापछि म हजुरहरू सबैजनालाई आग्रह के दिन सक्छु भने हामीले तपाईँहरूले गरेका कुरा अक्षरशः पालना गर्नेछौँ।
यति मात्रै छ, यति बाटो
यो कुरामा हजुरहरू एकदम ढुक्क हुनुहोला। यो हिजो के छ भने तपाईँहरूसँग बोल्ने बोलेर नगर्ने भन्ने छैन। मैले नसक्ने भनेको 1 नम्बर बुदाको प्रश्न उठाएको छु। अहिलेसम्म 13 नम्बर बुदासम्मको हामीले के छ भने कुनै मैले त्यसमा अब छैन, यी सबै कामहरू म सम्पन्न गर्नेछु। अब 4 नम्बर क्रममा के छ, काम गर्ने क्रममा आवश्यक जनशक्ति स्थानीयलाई प्राथमिकता दिई रोजगार दिनुपर्ने, साथै उद्योगमा आवश्यक जनशक्ति स्थानीयलाई रोजगार दिनुपर्ने भन्नुभएको छ। यही बाटो बनाउने क्रममा पनि अब हामीलाई जनशक्ति चाहिन्छ होइन।
चाहिन्छ,
हामी काम दिन्छौँ, हजुरहरूले काम राम्रोसँग गरिदिनु पर्यो, आफ्नो सोचेर गरिदिनु पर्यो होइन। हामी स्थानीय हौँ, काम नगरेर हुन्छ भन्ने मानसिकताबाट हामी माथि उठ्नुपर्छ।
आफ्नै घरकै सोच्नु
किनभने काम भनेको हामीले तपाईँहरूलाई दिने हो, तर कामको के छ भने रिजल्ट आउनु पर्यो। एक दिनमा सिद्धिने काम छ भने 4 दिन लगाइदिनु भएन, कमसेकम आफ्नो सम्झेर गर्ने हो होइन, यही ठाउँको सम्झेर गर्नु पर्यो होइन। तसर्थ हजुरहरूका यो जो रोजगार दिनुपर्ने भनेको छ, सायद अहिले पनि हाम्रो खानी क्षेत्रमा प्राविधिक जनशक्ति जस्तै के छ भन्नुहुन्छ भने हामीलाई त्यहाँ जनशक्ति भनेको जस्तै भित्रपट्टि हाम्रो कार्यालय सहयोगी हाम्रो स्थानीय नै हुनुहुन्छ एकजना, तपाईँको त्यहाँ हाम्रो अपरेटरहरूलाई हेल्पर जो चाहिएको छ त्यो पनि स्थानीय हुनुहुन्छ। र मेसिन चलाउने कुनै अपरेटरहरू भोलिको दिनमा तपाईँहरूले छ भने हामीलाई केही छैन भने पहिला हेल्परको रूपमा हामी जनशक्ति हामीले लिन्छौँ, त्यसपछि उहाँलाई अपरेटर बनाउँछौँ। किनभने हामीलाई स्थानीय जनशक्ति यहीँ भइदियो भने तपाईँ सबैका लागि राम्रो हुन्छ। हामीलाई पनि के छ भने खानी क्षेत्रमै स्थानीय जनशक्ति घरबाट आइदियो भने हामीलाई पनि धेरै सजिलो हुन्छ, भनेको समयमा हामी बोलाउन सक्छौँ, काम गराउन सक्छौँ। तसर्थ रोजगारीको अवसर चाहिँ हामी स्थानीयहरूलाई दिन्छौँ, त्यसमा हजुरहरू ढुक्क हुनुहोला। र अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो यहाँ तपाईँको खानी दुईवटा छ, एउटा त यो खनी छ, एउटा शुभम खनी जो अस्ति पनि हामीले गरेका छौँ। हाम्रा यहाँ दुईवटा खानी छन्, एउटा खानी त अहिले जो गङ्गा माइन्स भनेर छ, एउटा खानी भनेको तपाईँको के छ भन्नुहुन्छ भने हामीले अस्ति पनि यहाँ गराएका छौँ तपाईँको होइन। त्यो दुईवटा खानी छ यो क्षेत्रमा। र हामीलाई यो वैकल्पिक बाटोको जो छ यो प्रदेश सरकारबाट छ, यसमा चाहिँ मैले अध्यक्षज्यूलाई पनि आग्रह गरेँ र गाउँपालिकाका अध्यक्षज्यूलाई पनि मैले भनेको छु, वैकल्पिक बाटो जति सक्दो छिटो बनाइदिनु भयो भने कमसेकम हामीलाई यो के छ भने हामीले बाटो तपाईँहरूको लागि बनाइदिने हो, यसरी बुझिदिन आग्रह गर्छु म सबैजनालाई। यो बाटो आज हामीले बनाउँदा तपाईँहरूलाई मिनिमम पनि के लाग्छ भने 1 करोडभन्दा बढी खर्च लाग्छ। हजुरहरूले कसरी बुझ्नु भएको छ? तर यो बाटो बनाउँदा वास्तव भन्नुहुन्छ 1 करोडभन्दा बढीको लागत लाग्छ यो बाटो। ग्राभल त्यसै हुँदैन, आजको डिजल तपाईँको 164 रुपियाँको डिजलले बोकेर ल्याउनुपर्छ, मेसिन चलाउनुपर्छ, भनेपछि बाटो बन्नको लागि तपाईँको लागत धेरै लाग्छ। तर वैकल्पिक बाटो बन्यो भने यो बाटो तपाईँहरूको हो, संरक्षण गर्ने जिम्मा पनि तपाईँहरूको हो र बाटो हामीलाई विकल्प दिइसकेपछि हामी त्यतातिर हिँड्दछौँ। र योभन्दा अरू केही पनि कुरा छ भने हजुरहरूले भन्नुहोला।
त्यो भवनलाई
र मैले हजुरहरूलाई यसमा यो
भवन
एकैछिन मैले रोकेँ, यसमा भएको मध्ये तपाईँको 1 नम्बर बुदा र यो छलफलको क्रममा 1 नम्बर बुदा र 5 नम्बर बुदाको अलिकति यसमा 5 नम्बरमा जो टिप्परको समय दिनुभएको छ यो समयलाई अलिकति बढाइदिन म आग्रह गर्दछु।
छलफल 5 नम्बर के छ र?
किन भन्नुहुन्छ भने जस्तै 8:30 बजे भनेको बेलामा तपाईँहरूले 9 बजे गरिदिनुहोस् होइन।
तपाईँले भन्नुहोस् त कसरी बढाउने, जस्तै छलफलमा छ 9 बजी भन्नुभयो तपाईँले, एकदम
र साँझको समय तपाईँहरूले के गर्नुभएको छ भने 3 बजेदेखि भन्नुभएको छ, किनभने 3 बजेदेखि 5:30 भनेको समय धेरै हुन्छ कि होइन।
5 गरौँ नि,
कमसेकम तपाईँको 4:30देखि 5:30 गरिदिनु भयो भने, किनभने टिप्पर आउँदैनन्।
4 बजे छुट्टी हुन्छ सर, 3 बजे 3:30 बजेदेखि सानो बच्चाको छुट्टी हुन्छ।
4 बजी छुट्टी हुन्छ।
हजुर।
यस्तो भएको छ क्या सर, यहाँ तपाईँको 3:30 बच्चाको छुट्टी हुने, 5:30सम्म तपाईँको पाखा।
4:30 बजीसम्म गर्न सकिन्छ 3:30देखि।